सम्पूर्णलाई नमस्कार, म गीता कुमारी साई। आज हामीहरू पढ्दैछौँ त्रुटि विश्लेषण। सबैभन्दा त्रुटि भनेको के हो त्यो पत्ता लगाउनु। आज हामी पढ्ने त्रुटि विश्लेषण हो। त्रुटि भनेको गल्ती, विश्लेषण भनेको व्याख्या, पहिचान, व्याख्या, वर्गीकरण गरेर समाधानका उपायहरू पत्ता लगाउनु विश्लेषण भन्न सक्छौँ। त्रुटि विश्लेषण भनेको भाषा सिकाइका क्रममा सिकारुले गर्ने त्रुटिहरूको अध्ययन गर्ने, विश्लेषण गर्ने र समस्या समाधानका उपायहरू पत्ता लगाउनु त्रुटि विश्लेषण हो। त्रुटि विश्लेषण भनेको दोस्रो भाषा सिकाइका विद्यार्थीहरूले अथवा सिकारुहरूले गर्ने त्रुटिहरूको अध्ययन गर्ने, विश्लेषण गर्ने र समस्या समाधानका उपायहरू खोज्ने प्रायोगिक भाषा विज्ञानको शाखालाई त्रुटि विश्लेषण भनिन्छ। जस्तै हामी यहाँ लेखेर विचार गर्छौँ है परिभाषाहरू। त्रुटि विश्लेषण भन्नाले विशेष गरी है दोस्रो भाषाका सिकारुले सिकाइको क्रममा गर्ने त्रुटिको पहिचान गरी व्याख्या, विश्लेषण, पहिचान गरी व्याख्या विश्लेषण गरी समाधानका उपायहरूको खोजी गर्ने प्रायोगिक भाषा विज्ञानको शाखालाई त्रुटि विश्लेषण भनिन्छ। र हामी यो परिभाषा हेरौँ, एउटा के अरे परिचय हेरौँ। दोस्रो भाषाका सिकारुले सिकाइको क्रममा गर्ने त्रुटिको पहिचान गरी व्याख्या विश्लेषण गरी समाधानका उपायहरूको खोजी गर्ने प्रायोगिक भाषा विज्ञानको शाखालाई त्रुटि विश्लेषण भनिन्छ। यति मात्र नभएर त्रुटि विश्लेषणको मुख्य उद्देश्य भनेको दोस्रो भाषा सिकारुले सिकाइको क्रममा गर्ने त्रुटिहरूको पहिचान गरी निराकरणका उपायहरू पत्ता लगाउनु हो। भाषा सिकाइको क्रममा त्रुटि गर्नु स्वाभाविक मानिन्छ। त्रुटि विश्लेषणको मुख्य उद्देश्य भनेको दोस्रो भाषा सिकाइमा सिकारुले गर्ने त्रुटिको अध्ययन विश्लेषण गर्नु हो। भाषा सिकाइका क्रममा त्रुटि हुनु स्वाभाविक मानिन्छ। त्रुटि विश्लेषणको मुख्य उद्देश्य भनेको दोस्रो भाषाका सिकाइमा सिकारुले गर्ने त्रुटिको अध्ययन विश्लेषण गर्नु हो। अर्को, भाषा सिकाइका क्रममा त्रुटि हुनु स्वाभाविक मानिन्छ। त्रुटि विश्लेषण सिकारुले विभिन्न क्षेत्रमा त्रुटि गर्ने गर्दछन्।
सिकारुले विभिन्न क्षेत्रमा त्रुटिहरू गर्दछन्। सिकारुले गर्ने त्रुटि क्षेत्र भनेको एउटा वर्णविन्यासगत, अर्को भनेको उच्चारणगत, वर्णविन्यासगत, अर्थगत, शब्दगत जस्ता विविध क्षेत्रमा त्रुटिहरू हुने गर्दछन्। ल, यतिसम्म लेखेपछि हामीले त्रुटि विश्लेषण भनेको के हो त्यो बुझ्यौँ होला। अब हामी त्रुटि विश्लेषणका कारणहरू पढ्छौँ। अब हामी पढ्छौँ त्रुटि विश्लेषणका कारणहरू। सिकारुले भाषा सिक्ने क्रममा विभिन्न क्षेत्रमा विभिन्न कारणले त्रुटिहरू गर्ने गर्दछ अथवा गल्तीहरू गर्ने गर्दछ। ती कारणहरू भनेका हामीहरू केही बुँदागत रूपमा टिप्दछौँ है त। पहिलो नम्बरमा पहिलो भाषा र दोस्रो भाषा बीचको दूरी। त्रुटि विश्लेषण हुने कारणहरूमध्ये पहिलो भाषा र दोस्रो भाषा बीचको दूरी हो एउटा। अर्को भनेको सिकारुको उमेर, अर्को भनेको पाठ्य सामग्रीको सान्दर्भिकता, अर्को भनेको भाषा सिकाइको समय, अर्को भनेको भाषिक वातावरण। ल, त्रुटि विश्लेषणका कारणहरूमध्ये पहिलो भाषा र दोस्रो भाषा बीचको दूरी, अर्को भनेको सिकारुको उमेर, पाठ्य सामग्रीको सान्दर्भिकता, भाषा सिकाइको समय र भाषिक वातावरण। अन्य विविध यस्तै कारणहरू पनि छन्।